सबै यहाँ दोषी छ। यहाँ उहाँ पनि दोषी, उहाँ पनि दोषी, अध्यक्षज्यू पनि दोषी, हामी पनि दोषी। किनभने उसको त एजै त्यस्तै हो कि उसले चाहिँ गलत काम गर्ने मान्छेलाई रिवार्ड गर्छ। आएको छ। यो देशमा एउटा कम्पनी दर्ता गर्न 3-3 महिना अगाडि लगाउने हो भने त्यो युवाको फ्रस्ट्रेसन के हुन्छ त? किन नेपालमा छैन? नेपालमा आफ्नै नेपालीले लगानी गर्न चाहँदैन भनेपछि विदेशी लगानी कसरी गर्छ? हुँदा हुँदा यहाँसम्म भयो कि पिएमसँग डाइरेक्ट लेनदेनको कुरा हुन थाल्यो। अब प्राइम मिनिस्टरसँग जब पैसाको लेनदेन व्यापारीको हुन थालेपछि यो देश चाहिँ कहाँ गयो होला? विचार गर्नुहोस् त। रक्सी खान्छ र तास खेल्छ, जुवा खेल्छ, रन्डीबाजी गर्छ। त्यो मान्छेले छोरालाई कसरी त रन्डीबाजी नगर अथवा तास नखेल, जुवा नखेल भन्न सक्छ? भन्न सक्छ? आज त्यही परिणाम हो हाम्रो।
प्रदेशकै हाम्रा व्यावसायिक नेताको रूपमा हामी उहाँलाई चिन्ने गरेका छौँ। आजका प्रमुख अतिथि किसोर प्रधानज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरूसहित यस सभामा आफ्नो भनाइ राखिदिनु हुनको निम्ति म विनम्र साथ हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण यहाँ सदस्य साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु, यहाँ बसेर चाहिँ 100, 200, 300 मान्छेलाई चाहिँ विश्लेषण गर्न राम्रो लाग्थ्यो। अब अलिकति हामी क्लोज भएकोले म त्यहीँ बसेर तपाईँहरूसँग इन्टरेक्सन गर्न अनुमति दिनुहुन्छ कि जस्तो लाग्छ तपाईँहरू। Thank you. त आज यस धरानको विचार मञ्चको जुनबाट चाहिँ मलाई प्रमुख अतिथिको लागि आमन्त्रण गर्नुभयो तपाईँहरूले, त्यसको लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु अध्यक्ष लगायत सम्पूर्ण हाम्रा पदाधिकारी साथीहरूलाई र सदस्य साथीहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्य, सम्पूर्ण श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई। अब मैले शुभकामना त तपाईँहरूलाई दिइहालेँ। म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो शुभकामनाको साथमा तपाईँको धरानको विचार मञ्चले नेपालभरिको विचारलाई चाहिँ सङ्कलित गरेर एउटा समष्टिगत रूपमा एउटा उद्देश्य प्रदान गरोस् भन्ने चाहिँ मेरो शुभकामना छ। र आजको विषय चाहिँ बडा जटिल विषय छ। मैले अघि नै आउने बित्तिकै उहाँहरूलाई अध्यक्षलाई भने, तपाईँले राजनीतिक भन्नुभयो, राजनीतिक विषय भनेको जेनजीलाई लिएर अहिलेको पोलिटिक्समा राजनीतिक विषयमा के निकास पाउन सक्ने सम्भावनाहरूको बारेमा भन्नु। हाम्रो नेपाली कङ्ग्रेसको अध्यक्षज्यूले राजनीतिक कुरा गरिहाल्नुभयो, हाम्रो सभा सचिवले पनि राजनीतिक कुरा गरे, म राजनीतिक कुरा गर्दिनँ। राजनीतिकबाट अलिकति पर हटेर म वस्तुस्थितिलाई चाहिँ तपाईँहरूको सामनेमा राख्ने कुरा प्रयास गर्छु। सबभन्दा पहिले त म तपाईँलाई भन्छु, जेनजी भनेको के हो भने तपाईँलाई थाहा छ? सबैलाई जेनजी जेनजी त बिहानदेखि बेलुकासम्म सबैले भन्नुहुन्छ। 23 गतेभन्दा पहिले कसैले पनि जेनजी भनेको थिएन र 23 गते 24 गतेपछि सबैले जेनजी जेनजी बिहानदेखि बेलुकासम्म जेनजी भन्छ। किन जेनजी किन उफ्रियो त? जेनजीले किन यत्रो ठुलो चाहिँ परिवर्तन ल्यायो त? त्यसको बारेमा हामीले आफूलाई मनोमस्तिष्कमा विचार गर्न त उसले नल्याएको अरू पनि ल्याउँथ्यो होला। किन ल्यायो भने तीनवटा रिजन त उनीहरूको प्रष्ट थियो, एउटा सुशासन, एउटा भ्रष्टाचार, एउटा कार्यकारीको के अरे प्रत्यक्ष निर्वाचन। त्यो विषयलाई लिएर उनीहरू अगाडि बढे। युवा जमात, एउटा कुरा थाहा छ तपाईँको, घरमा पनि जब तपाईँको छोरा 16 वर्ष हुन्छ अनि छटपट छटपट गर्छ, के गर्छ भने कहिले बाउलाई भन्छ पैसा ल्या, कहिले आमालाई भन्छ पैसा ल्या, पढ्ने बेलामा त्यहाँ गर्लफ्रेन्डलाई हुसिल हान्छ, सिटी हान्छ। यो प्रवृत्ति चाहिँ यो एजको प्रवृत्ति हो, उसको दोष होइन। हिजो हामीले पनि त्यही गरेका थियौँ। तपाईँले पन्ना पल्टाएर हेर्नुहोस्, यहाँ बुढा बुढा भए तापनि आफ्नो उमेरमा त्यही गर्नु तपाईँले। केटी देखेको स्वाट्ट हुसिल मार्ने थियो पहिले, अहिले अलिकति त्यहाँ अलिकति डिजाइन फरक छ, यो हाम्रो मोबाइलले स्वाट्ट हान्ने फरक त्यतिकै भएको छ। त त्यो युवालाई किन शान्ति भएन त? किन शान्ति भएन? किन यति उच्छृङ्खल भएर हाम्रो देशको प्रशस्त जनतालाई हानि हुने गरी, देशलाई हानि हुने गरी काम कसरी किन भयो त? त्यसतिर हामी जाउँ। त्यसतिर जाँदाखेरि के लाग्छ भने नि, सबै यहाँ दोषी छ। यहाँ उहाँ पनि दोषी, उहाँ पनि दोषी, अध्यक्षज्यू पनि दोषी, हामी पनि दोषी। किनभने उसको त एजै त्यस्तै हो कि उसले चाहिँ गलत काम गर्ने मान्छेलाई रिवार्ड गर्छ। म तपाईँलाई एउटा आफ्नो उदाहरण सुनाउँछु। मेरो छोराले मास्टर्स लन्डनबाट गरेर आयो। त्यहाँ लन्डनमा तपाईँको बहुत राम्रो जब उसले पाएको थियो। उसले के सोच्यो भने म बाउलाई हेल्प गर्छु, व्यापारमा म वृद्धि गर्छु भनेर आयो। आएपछि के गर्यो भने उसले यहाँ मलाई चाहिँ मेरो चाहिँ सपोर्टको लागि उसले ठुलो योगदान गर्ने भनेको कम्मर कसेर ऊ लाग्यो। त्यो बिचमा ऊ आएको एक डेढ वर्षको बिचमा उसले के सोच्यो भने म आफ्नो इन्टरप्रेनरसिप किन डेभलप नगर्ने। त्यो इन्टरप्रेनरसिप डेभलप गर्नको लागि उसले के गर्यो भने हाम्रो त नियमअनुसार कम्पनी दर्ता गर्नुपर्छ नि त, कुनै पनि कम्पनी दर्ता गर्नुपर्छ पर्दैन? गर्नुपर्छ। गर्नुपर्ने प्रक्रियामा के भयो भन्नुला भने उसले कम्पनी दर्ता गर्ने प्रोसेस सुरु गर्यो। त्यो प्रोसेस त आज आए पनि भएन, भोलि पनि भएन, पर्सि पनि भएन, पर्सि भएन, 3 महिना लाग्यो। एउटा युवा जो भर्खरै चाहिँ आफ्नो विद्यार्थी जीवन चाहिँ समाप्त गरेर केही गर्छु भनेर आएको छ, यो देशमा एउटा कम्पनी दर्ता गर्नलाई 3-3 महिना अगर लगाउने हो भने त्यो युवाको फ्रस्ट्रेसन के हुन्छ त? त्यो फ्रस्ट्रेसन भएर उसले 3 महिनापछि चाहिँ उसको दिमाग गोलमाल हुन थाल्यो। काम गर्न पनि उसलाई मन नलाग्ने, एउटा आफूले गर्छु भन्ने कुरा, किनभने सबैलाई इच्छा हुन्छ नि आफूले गरौँ। मलाई इच्छा भयो मैले बाउको चिज छोडेर आफै काम गरेँ, बाउको उद्योग धन्दा मैले सब छोडिदिएँ, आफ्नो उद्योग धन्दा गरेँ। त्यस्तै उसको पनि इच्छा थियो, तर त्यो एउटा कम्पनी दर्ता भयो। अनि एक दिन बडा चाहिँ स्याड भएर बसिरहेको थियो। मैले के बाउ तँलाई भनेर भने, हेर्नु न यस्तो यस्तो भयो, मैले त 3 महिना भयो एउटा कम्पनी दर्ता गर्छु भनेको भनेर। मैले कहाँ हो? फलाना ठाउँमा भने, त्यो फलाना ठाउँ चाहिँ। अनि मैले ल त म त्यो ट्राई गर्छु भने मैले त्यसको अगाडि फोन गरेँ, अनि भोलि पठाइदिनु भन्नु भने गयो, छोरा गयो, भोलि दर्ता प्रोसेस गरेर पठाइदिनु। त उसको आइडेन्टिटी खोइ त? एउटा म्याच्योर्ड मान्छे जसले कि मास्टर्स गरेको छ, पढे लेखेको छ, एउटा उसले ऊ आफै पनि इनर्जेटिक, उसको त केही पनि चलेन त, खालि यस्तै बुढाहरूको सिफारिस चल्यो नि त, त्यहाँ फोन भयो नि त त्यहाँ। अनि यो देशमा कसरी जेनजी पुस्ताले आक्रमण नगरोस् त? म त भन्छु यो त 25 वर्ष अगाडि त्यो जुन उसले गरे नि, तपाईँको माओवादीले गरे नि, त्यो माओवादीको आन्दोलन वास्तवमा थिएन। त्यसले जुन प्रकारले आर्थिक उन्नतिको सपना देखाएको थियो, त्यो सपना उसले साकार गर्न सकेन। त्यसको परिणाम त चाहिँ हामी देखेकै छौँ, हामीले भन्नुपर्ने आवश्यकै छैन। अहिले के छ भने अहिलेको युवाहरूले यो विद्रोह गर्नुमा उसको हाम्रो गल्तीहरूको परिणाम हो। त्यो राजनीतिक दलका गल्तीहरू, हामी त उद्योग व्यवसायीले गल्ती गरेका छौँ, त्यो त हाम्रो त 10% होला, 90% उहाँहरूको दोष छ, राजनीतिक पार्टीहरूको दोष। जसले सुशासन ल्याउन सकेन, भरमा बिहान निक्लेको वडा अध्यक्षदेखि वडामा एउटा तपाईँ पास गर्न कुनै चिज सिफारिस लिन जानुहोस् त्यहाँ घुस, त्यहाँबाट अगाडि बढ्नुहोस् त्यहाँ घुस, मार्फतमा जानु एउटा त्यहाँ घुस, त्यो मार्फतको हाकिमलाई तपाईँले जग्गा पास लेनदेन गर्ने तपाईँ र म घुस खाने उहाँहरू। त्यो विद्रोह त कहाँ जान्छ त? त्यो विद्रोहको परिणाम हो नि। आज हामी त्यसलाई तपाईँको मलजल गर्ने उहाँ हुनुहुन्छ। तपाईँले विद्रोह गर्नुभयो, उहाँहरूले चट्ट अलिकति मट्टीतेल खनाइदिनु, त्यो स्वाभाविक। आज हामी वैदेशिक शक्तिहरूले जो चाहिँ यसमा चलखेल गर्यो भन्छौँ नि, त्यो त्यही हो नि त। हामी सक्षम भए पो उनीहरूले चलखेल गर्दैन त। हामी जहिले पनि यताबाट उता यताबाट उता गरिरहन्छौँ, कहिले यो पार्टी, कहिले ऊ पार्टी, कहिले ऊ पार्टी गर्ने कहाँबाट हुन्छ?
र यसको परिणाम चाहिँ सबभन्दा ठुलो अर्थतन्त्रमा पर्छ। हेर्नुहोस्, आज अघि मेरा एउटा मित्रले भन्नुभयो नि, मेरै सुरक्षा छैन भने म कसरी लगानी गर्ने? जब तपाईँले कुनै पनि व्यवसायीले लगानी कहिले गर्छ? जब सरकारले उसलाई सुरक्षा प्रदान गर्ने ग्यारेन्टी दिन्छ। आज हेर्नुहोस् त, युपीको कुरा गर्नुहोस्, इन्डियाको कुरा गर्नुहोस्, मोदीले के गरेछ? तपाईँ युपीमा हेर्नुहोस् कति लगानी आएको छ, अन्तर्राष्ट्रिय क्षेत्रहरू कसरी त्यहाँ पागल जस्तो इन्डियामा अहिले लगानी गर्दैछ। किन नेपालमा छैन? नेपालमा आफ्नै नेपालीले लगानी गर्न चाहँदैन भनेपछि विदेशी लगानी कसरी गर्छ? यो समस्याहरू चाहिँ हामीले उब्जाएका समस्याहरू। हामी व्यवसायी छौँ। अब उहाँ चाहिँ सरी है, मैले खालि उदाहरण मात्रै दिएको, अरू होइन। उहाँ भन्नुभयो पोलिटिकल पार्टीको मतलब एउटा प्रधानमन्त्री हुनुभयो। अब मेरो एउटा काम छ, उहाँ सचिव, अब उहाँ चाहिँ एकछिनको लागि भनौँ चाहिँ बिचको मान्छे हो। अब मलाई उहाँलाई चिनेकै छैन, उहाँलाई चिनेकै छैन। अनि उहाँले के भन्नुभयो भने मलाई, अब किशोरजी म चिनेको छु क्या, प्रधानमन्त्रीलाई पनि चिन्छु, उहाँलाई पनि चिन्छु, तपाईँ के काम छ भन्नुहोस्। अनि मेरो काम त निकाल्नु पर्यो, किनभने म त व्यवसायी, मलाई 8 आना खर्च गरेर 9 आना नाफा भयो भने 1 आनामा म खुसी हुन्छु। यहाँ व्यवसायी को को हुनुहुन्छ त मलाई सबैलाई थाहा हो, तपाईँहरूलाई झन् थाहा हो, ओह मेरो मित्र हुनुहुन्छ त्यहाँ ल सर, हामी त्यसमा खुसी हुन्छौँ। त्यो सिर्जना गर्ने जुन वातावरण जुन क्रिएट गरे नि, त्यो वातावरणमा के हो भने बिचको मान्छेले मलाई ल 10,000 रुपियाँ दिए म तेरो काम गराइदिएँ, 8,000 रुपियाँ दियो उता 2,000 रुपियाँ आफूले खायो, कसलाई थाहा कति हजार रुपियाँ मसँग दियो। यो खेल तपाईँको 2063 साल, हुन त 47 सालदेखि नै अलिअलि चल्न थाल्नुभयो, 63 सालदेखि यता चाहिँ भयङ्करै भयो। हुँदा हुँदा यहाँसम्म भयो कि पिएमसँग डाइरेक्ट लेनदेनको कुरा हुन थाल्यो। अब प्राइम मिनिस्टरसँग जब पैसाको लेनदेन व्यापारीको हुन थालेपछि यो देश चाहिँ कहाँ गयो होला, विचार गर्नुहोस् त। मन्त्रीसँग डाइरेक्ट हुन थालेपछि के हुन्छ होला? त्यसका उदाहरण धेरै छन्, किनभने त्यो श्रृङ्खलामा उदाहरण दिन सक्ने क्षमता मसँग छ। तब आउँछ विद्रोह। तपाईँले आफ्नो छोराछोरीलाई जब धेरै प्रेसरमा राख्नुहुन्छ, घरमा धेरै प्रेसरमा राख्नुहुन्छ र उसलाई चाहिँ राम्रो तरिकाको अनुशासन दिनुहुन्न भनेपछि त्यो विस्फोट हुन्छ। बाउ अगर रक्सी खान्छ र तास खेल्छ, जुवा खेल्छ, रन्डीबाजी गर्छ, त्यो मान्छेले छोरालाई कसरी त रन्डीबाजी नगर अथवा तास नखेल, जुवा नखेल भन्न सक्छ? गर्छ?
कहाँ छ?
आज त्यही परिणाम हो हाम्रो।
कता?
हामी चाहिँ भ्रष्टाचार हुने, रक्सी खाने, ब्याग बोक्ने, तल 50 लाखको ब्याग बोक्ने, छोरी नातिले काम नकाएको, काम नकाएको, केही नभएको हिजो चप्पल लगाएर हिँड्ने मान्छेले आज चाहिँ अरबपति जस्तो देखाएर हिँड्ने।
पानी।
अनि त्यसको विद्रोह हुँदैन त? तपाईँ हाम्रो छोराछोरी गर्दैन? किन गर्दैन? यही परिणाम हो जेनजीको उत्पादन हो। उसले गरेको सबै काम ठिक किन हो छैन भन्छु म, किनभने हाम्रो गार्जियनसिप नै कन्ट्रोल छैन, अनुशासनै हामी दिन सकेनौँ। हामीले कुनै पनि परिवारको व्यक्तिको गार्जियन अगर ठिक भएन भने 100% मान्नुहोस् कि त्यो परिवारको सदस्य खराब हुन्छ। यो पुस्ताले नयाँ जागरण ल्याउने प्रयास गरेको थियो। त्यसमा के हो भने दखलन्दाजी बढी भयो। सही गर्न खोज्दा खोज्दा पनि, किनभने बुद्धि त कमलो थियो नि त, बुद्धि त कमलो थियो, पोलिटिक्स जस्तो बुद्धि थिएन, पोलिटिसियन जस्तो थिएन। पोलिटिसियनले पनि जे पनि उल्टाएर पुल्टाएर यसो गरेर उसो गरेर उसलाई ऊ पार्टीको लागि एकातिर मत मानिदिन्छ, मेरो पार्टीलाई उतातिर फ्याँकिदिन्छ, अब बिचमा पैसा पनि लिइदिन्छ। त्यस्तो त थिएन बिचराहरू। बिचराहरूको दिमाग एउटै थियो कि भ्रष्टाचार धेरै भयो, सुशासन भएन, त्यस कारण हामीले आन्दोलन गर्नुपर्छ। त्यसलाई मिसयुज गर्यो। डेफिनेटली त्यो मिसयुज गर्ने परम्परा चाहिँ हामीले बनायौँ। म त तपाईँलाई कुनै पनि फोरममा प्रष्ट रूपमा के भन्न चाहन्छु भने सबै दोष पोलिटिकल पार्टीकै हो, चाहे त्यो पोलिटिकल पार्टी कङ्ग्रेस किन होस्, चाहे कङ्ग्रेस एमाले किन होस्, चाहे माओवादी किन होस्, चाहे एबिसी किन नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यूको 3वटा चाहिँ केस त तपाईँको मेरील्यान्डको चाहिँ उसमा कोर्टमा छ, अनि उहाँ यहाँ नेपालको उप प्रधानमन्त्री हुनुहुन्छ, त्यो पनि गृहमन्त्री। यस्तो अवस्था छ। अब केसको कुरा त गर्दै नगरौँ, मैले एउटा उदाहरण मात्र सर्ट दिएको। उद्योगी व्यवसायीहरूले अहिले यो विचार मञ्चबाट त म के भन्न चाहन्छु भने सबै काम छोडेर धरानले एउटा चाहिँ राम्रो सुरुवात गरेको छ। धरान के सबै ठाउँमा होला, मैले सबै ठाउँमा थाहा छैन। आज मलाई तपाईँले बोलाउनु भयो, मेरो तपाईँसँग एउटै आग्रह छ, धरानवासी एकत्रित रूपमा सबै अहिले भन्नुभयो नि कुनै पोलिटिकल पार्टीसँग चाहिँ द्वेष नराख्ने हामीले विचार मञ्चको आयोजना गरेका छौँ। यो विचार मञ्चलाई राष्ट्रिय विचार मञ्चमा परिणत गर्ने प्रयास गर्नुहोस्। शुद्ध शाकाहारी हो भने शुद्ध शाकाहारी, मांसाहारी हो भने शुद्ध मांसाहारी तरिकाबाट खानु पर्यो तपाईँहरूले, र प्रष्ट हुनु पर्यो। आफू पहिले स्वच्छ हुनु पर्यो अनि स्वच्छताको चाहिँ अरूलाई चाहिँ शिक्षा दिन सिक्न पर्यो। गल्ती भयो हिजो, त्यसलाई चाहिँ राम्रो तरिकाबाट त्यसलाई अहिलेको त्यो गल्तीलाई सबैलाई बिर्सेर अब आजको दिनदेखि, किनभने कहिले पनि निराश हुनु हुँदैन, हामी आशावादी भएर हिजो जे जति भयो आज म सफलै भनेर सफलैले हिँड्नु पर्यो। र यो विचार मञ्चलाई राष्ट्रिय विचार मञ्चमा परिणत गर्ने चाहिँ जति पनि सम्भावनाहरूलाई चाहिँ तपाईँहरूले गर्नुहोस्। मेरो हार्दिक शुभकामना छ। यो मञ्चले देशको अर्थतन्त्रलाई, राजनीतिक परिप्रेक्ष्यलाई र युवा जमातलाई एउटा राम्रो सन्देश दिन सकोस् र यो सन्देशले चाहिँ देशका युवाहरू अहिले भड्का जस्तो नभड्कोस्, सही दिशामा जाने प्रयास गरोस् र अहिलेका हामी राजनीति जस्ता मान्छेहरू पनि नभड्कौँ अबका दिनदेखि। अग्रवाल सर, मैले तपाईँलाई कुनै गलत त भनिनँ नि। अब तपाईँहरूले भन्नु एउटा अझ तपाईँ राजनीतिक साथीहरूलाई म एउटा अझ भन्छु, दोषी हामी जति पनि जहाँ पनि जानुहोस् यताउति गर्दा व्यापारीको टाउकोमा हालिदिन्छ पोलिटिकल पार्टी र ब्युरोक्राटहरूले। किन? के हामी साँच्चै नै दोषी हो त? आजसम्म शोषण कोसँग भएको छ? शोषण कसलाई गरेको छ? व्यवसायी बाहेक कसैलाई गरेको शोषण? चन्दा माग्ने भोलि के तपाईँको निर्वाचन, हामी कङ्गाल भए तापनि हामीले चाहिँ गहना बन्धकी राखेर पनि पोलिटिकल पार्टीको चुनावमा पैसा दिने गरेका छौँ। किन? किनभने हामीलाई यो आश छ कि देश सुध्रिन्छ, भोलि म यो लगानी गरेको पैसा कमाउँछु भन्ने। तर त्यसको ठिक विपरीत काम उहाँले गरिसकेपछि त्यो ठाउँको विकास गर्ने भन्दा पनि, जस्तो अहिले भनौँ न एकछिनको लागि एउटा विचित्र सुने मैले, सुने कि मैले चाहिँ जानकारी प्राप्त गरेँ कि तपाईँकै मेयर साहब प्रधानमन्त्रीको लागि दाबी गर्न जानुभयो भने त होइन त, भन्नुहोस् त। अनि मैले त अब त्यो धेरै कुरा भन्दिनँ, बुझिहाल्नुहोस्। भने यो मञ्चले त्यस्तो व्यवस्थापन, त्यस्तो चिजहरूलाई चाहिँ कसरी व्यवस्थित गर्दै लैजाने हो, क्यापेसिटी होला, उहाँले चलाउन सक्नु होला, तर सही समय थियो थिएन भन्ने कुराको परिणाम थाहा पाइहाल्यो। कसैलाई हामीले अन्डरमाइन गरे पनि होइन, तर समय र परिस्थितिलाई कसरी चाहिँ आफूतर्फ चाहिँ आकर्षित गर्नुपर्छ भन्ने कुरा हेर्नु न। बाँदर नचाएको जस्तो नचाइरहेको छ अहिले पनि एकजनाले पसलमा, सबैलाई थाहा छ, म नाम लिन्न, उहाँहरूलाई बढी थाहा छ। यही हो त जेनजीको आन्दोलनको परिणाम होइन। अब अर्को चाहिँ निकासको लागि अर्को चाहिँ विषयवस्तुमा पनि प्रवेश हुन्छ देश। बुद्धिजीवीहरू, तपाईँहरू जस्तै बुद्धिजीवीहरू, म्याच्योर मान्छेहरूको दिमागहरू आउँछ। एउटै कुरा के सिक्नुपर्छ भने मलाई चाहिँ बुवाले जहिले पनि म भर्खर चाहिँ पास गरेर आउँदा एउटा कुरा भन्नुहुन्थ्यो, अब तपाईँलाई लक्षित गरेर भन्छु, मारवाडीहरू किन सफल हुन्छ अरे व्यवसायमा, अरू किन सफल हुँदैन भनेर मलाई भन्नुहुन्थ्यो क्या। म छक्क पर्थेँ, हुन पनि हो, उनीहरू सफल हुन्थ्यो। नेपालीहरू आफ्नै आफ्नै कहिले दाजुभाइमा झगडा परेर बिग्रिने, व्यवसाय कहिले पार्टनरसिपमा बिग्रिने, कहिले किन बिग्रिने भने, किन सफ्रिन्थ्यो भने बुवाले भन्नुहुन्थ्यो मारवाडीहरूले के गर्थ्यो अरे भने, अब अग्रवाल सरले गर्नुभएको छ थाहा छैन, के गर्थ्यो अरे भने बच्चैदेखि आफ्नो छोराहरू स्कुलबाट आउने बित्तिकै गद्दीमा बसाउँथ्यो अरे, बुझ्नु भएन? अनि जो जसको मान्छेले विदेशमा पढ्न पठाउँथ्यो, मतलब दार्जिलिङ इन्डिया कुनै ठाउँमा, उनीहरूको छुट्टी आउने बित्तिकै छुट्टीको बेलामा ठ्याक्कै आफ्नो गद्दीमा बसाउँथ्यो। त्यो 2 महिना 3 महिनाको छुट्टीमा यहाँ बस्ने त्यो झन्डै झन्डै डेली एक घन्टा 1.5 घन्टा बस्ने, त्यो संस्कार सिकाएको अरे क्या। त्यो संस्कारले के हो भने उसले के बुझ्यो भने, र अर्को कुरा के भने मारवाडीको सबभन्दा ठुलो गुण के रहेछ भने आफ्नो बाउले भनेको कुरालाई कहिले पनि टार्दैन अरे। बाबु यो त गलत छ, तैँले गर्नु हुँदैन भने ऊ गर्दैन अरे। हाम्रो त के छ भने नि, त्यो बाउले भन्यो भने ठिक उल्टो गर्छ हाम्रो छोराछोरी। के हुन्छ भने, किनभने नि हामीले उसलाई ट्रेनिङै दिने हो क्या। कुनै पनि चिजको ट्रेनिङ प्राप्त भएको व्यक्ति र ट्रेनिङ प्राप्त नभएको व्यक्तिको फरक त्यहाँ छ। अनि हामीले के गर्यौँ भने हामीले आफ्नो संस्कारमा उसलाई लगिनौँ। ए मेरो छोरा भर्खर आएको छ 2 महिना छुट्टीमा, किन यसलाई म व्यापारमा लगाउने, किन म पछाडि पछाडि लगाउने भन्छ, ए जा खेलकुद गर, यसो गर, घुम भन्छ। अनि त्यो हाम्रो त त्यो कल्चरलाई त हामीले एडप्टै गराइनौँ उसलाई। त्यस कारणले ऊ सफल हुन्छ, हामी सफल हुन सक्दैनौँ। किनभने हामी बढी जान्ने, आफै छोराछोरी आफै जान्ने भएर आफ्नो आफ्नो काम सुरु गर्छ, सफल हुँदैन। आज पनि तपाईँ हेर्नु भने 90% उद्योगीहरू हेर्नुभयो भने, व्यवसायी हेर्नुभयो भने सफल व्यवसायीहरू मारवाडीहरू हुन्छ अथवा त्यो समुदायको छ। भनेपछि हाम्रो समुदायले त्यो संस्कार किन नसिक्ने? त्यही संस्कार नसिकेको त यस्तो अवस्था हुन्छ त। पोलिटिकल पार्टीका चाहिँ नेताहरूले भोलि छोरा चाहिँ आउनु हुने बित्तिकै म त फलानाको राज्यसभाको सदस्यको छोरा हुँ भनेर टन्न परेर अरूलाई चाहिँ हेपेर हिँड्ने बानी हुन्छ। सोसाइटीमा त्यो म्यासेजले चाहिँ एउटा उसको विरोधमा खडा भएको मान्छे आज के भयो त? हाम्रो शेरबहादुर देउपाजीको चाहिँ घरमा त्यत्रो आन्दोलन सभापति त्यस्तो हुनुपर्ने के जरुरी थियो? थिएन नि। त्यो के हो भने उहाँको महारानी सरकार जो हुनुहुन्थ्यो नि, हाम्रो अध्यक्ष नराम्रो होइन, तर उहाँको बडा महारानी सरकार यति बेइज्जत हुनुभयो सुरुदेखि आज 15-20 वर्षदेखि कि मान्छेले सहनै सकेन, त्यहाँ एट्याक गर्यो। यो मैले के भन्न खोजेको भने हामीले आफ्नो संस्कार सिकाउन नसकेको कारणले यो तपाईँले लेखेको जेनजीको चाहिँ उत्पत्ति भएको हो। यसमा कसै उनीहरूको बिचरा केही पनि दोष छैन, दोष सबै हाम्रो छ। त्यसैले हामी आजको दिनदेखि यो विचार मञ्चले सबैको बुद्धिको बिर्को खोलोस् र सही दिशातर्फ देशको चाहिँ राजनीतिक दिशा, आर्थिक दिशा, सामाजिक दिशा, यो तिनवटा दिशालाई चाहिँ एकदमै राम्रो चाहिँ उज्यालोपन दियोस् भन्ने मेरो शुभकामना दिँदै मैले तपाईँसँग बिदा लिन चाहन्छु। धन्यवाद।